पूर्व अध्यक्षहरूको चाहिँ अन्डरमा हामी सबै एउटा बसेर छलफल बसेर चाहिँ सबै चाहिँ अब यो अहिलेको परिस्थितिमा यो चाहिँ सरकार परिवर्तन भइरहेको अवस्थामा समयअनुसार चल्नुपर्छ। हाम्रो माग धेरै छ र हाम्रो चाहिँ अस्तित्वको लडाइँ भएको स्थितिले गर्दा यो बेलामा यो चाहिँ यसरी चाहिँ अल्झिनुभन्दा हामी सबै चाहिँ एक भएर चाहिँ तपाईँको पूर्व सल्लाहकारहरूलाई यथावत र कार्य समितिलाई पनि यथावत गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको सल्लाह सुझावको आधारमा नै हामी चाहिँ दुई चरण मिटिङ बसिसक्यो र भोलिदेखि चाहिँ हामीले लगभग एउटा समिति गठन गरेर यो वैदेशिक रोजगार क्षेत्रका विज्ञ र वैदेशिक रोजगार क्षेत्रमा जुन अनुभव बटुलिसकेका र विभिन्न पदमा जिम्मेवारी वहन गरिसकेका उहाँहरूलाई पनि समेटेर वर्तमान स्थितिमा हामी कसरी अगाडि बढ्ने र भविष्य कसरी निर्माण गर्ने भन्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। त्यो मलाई चाहिँ त्यस्तो बन्द गरेछ या यस्तो खालको म चाहिँ स्पेसली म अलिकति तथ्य र आधारमा बोल्ने खालको छु, मेरो स्वभाव। त्यसले गर्दा कहाँ बन्द भयो अरे कहाँ के भयो अरे भन्ने खालको रूपमा म खास त्यो पछि चाहिँ म चाहिँ हिँड्न चाहँदैन र अहिलेसम्म आधिकारिक रूपमा कसै पनि मेरो व्यवसायीले चाहिँ हामी बन्द छौँ भनेर आएको स्थिति पनि होइन। हामीले त 72 सालदेखि नै तपाईँको चाहिँ यो 10,000 चाहिँ यो चाहिँ तपाईँको समय सापेक्ष छैन, परिमार्जन गर्नुपर्छ, सेवा शुल्क जुन हाम्रो लागत खर्चको निर्धारण हुँदैन तबसम्म यो कार्यान्वयनको पक्ष यो चाहिँ सम्भावना छैन भनेर त त्यही बेलादेखि बोलिरहेको छ त। अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हामीले चाहिँ के भनेछ भने जस्तै हिजो चाहिँ तपाईँको चाहिँ 2061 सालमा पनि मन्त्रीस्तरीय निर्णय भएको छ, मिडल इस्टमा 70,000, मलेसिया 80,000 लिन पाउने प्रावधान थियो त्यो बेलामा पनि। 72 सालमा चाहिँ परिमार्जन भयो। अहिले पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस प्लस हाम्रो प्रतिद्वन्द्वीको भन्दा हामीसँग प्रतिस्पर्धा गर्ने कसले हो भन्दा हामी ए व्यवसायीले बी व्यवसायीसँग होइन, हामी चाहिँ एसियन कन्ट्रीमध्ये इन्डियन, फिलिपिन्स, पाकिस्तानसँग हाम्रो बङ्गलादेशसँग हाम्रो प्रतिस्पर्धा हुन्छ। तर त्यो देशको लागि पनि प्र्याक्टिसलाई मध्यनजर गर्दै नेपालको माटो सुहाउँदो, नेपालको भूगोल सुहाउँदो र नेपालको चाहिँ जनताले चाहिँ एफोर्ड गर्न सक्ने खालको चाहिँ वातावरणमा नेपाल अहिलेको सरकारले चाहिँ त्यो खालको मापदण्ड बनाओस् भन्ने हाम्रो चाहना हो। हाम्रो देशमा चाहिँ कुनै देशमा चाहिँ तपाईँको 1 मन्थ स्यालेरी भन्छ, कुनै देशमा 3 मन्थ स्यालेरी भन्छ भने हाम्रो देशलाई के अरे हामीलाई चाहिँ सुहाउँदो सुइटेबल किसिमको 1 मन्थ गर्दा ठिक कि 2 मन्थ गर्दा ठिक भन्ने कुरा त हामीले सर्भिस चार्ज लिन पाउने वातावरण हुनुपर्छ भन्ने हाम्रो माग हो कि हामीले चाहिँ 2 महिना 3 महिना 1 महिना भनेको छैन, त सर्भिस चार्ज दिलाउने वातावरण त बनाउनु पऱ्यो नि त। यी अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, छिमेकी राष्ट्रको प्र्याक्टिस के छ, छिमेकी राष्ट्रले 1 लाख लियो भने हामीले 1 लाख दिनु भन्ने होइन, तर नेपालमा कति एफोर्ड गर्न सक्छ त्यो अनुसारको चाहिँ वातावरण मिलाइदियो भन्ने खालको हाम्रो चाहिँ लिखित माग हो सरकारसँग। विगतमा के गर्यो के गरेनसँग सरकार राख्दैन कि नियम भनेको त आजको मितिबाट हो नि त, कानुन लागू भनेको आजको मितिदेखि हो नि, त्यो 3 पुस्ता अगाडिदेखि भन्ने हुँदैन नि कानुन त होइन। कानुन संशोधन गरेको भोलिको आज संशोधन गर्ने भोलिबाट लागू हुने त्यो त स्ट्रिक्टली लागू हुन्छ नि, त्यसमा हामी पनि सपोर्ट गर्छौँ राज्यलाई। यसलाई बन्द भन्ने बित्तिकै बन्द हुने बित्तिकै भोलि गएर के हुन्छ, आन्तरिक रोजगार हामीसँग जोडेको छ, जति पनि चाहिँ हाम्रो कर्मचारी छन् उहाँको पनि रोजीरोटीको सवाल छ। अनि त्यो रोजीरोटी चाहिँ बन्द हुनसाथ के हुन्छ भने बालबच्चाको कुरा छ, बालबच्चा के हुन्छ फेरि बोर्डिङसँग जोडिएको छ, बोर्डिङ कहाँ कलेजसँग जोडिएको छ, फेरि त्यो कहाँ जोडिएको छ, पब्लिक बससँग जोडिएको छ। त्यसले गर्दा यो त्यति सजिलो कुरा होइन, यो एकदमै सेन्सिटिभ छ। त्यसले गर्दा यसमा मलाई जहाँसम्म लाग्छ राज्यले छिटो नै यसको चाहिँ जहाँसम्म लाग्छ यही बजेटमा राज्यले चाहिँ तपाईँको सम्बोधन गरिन्छ जस्तो लाग्छ मलाई, चाहिँ गर्नुपर्छ र गरिन्छ जस्तो पनि लाग्छ। यसलाई चाहिँ यसरी लिङ्गरिङ गरेर राखेर यसले चाहिँ कुनै पनि मूर्त रूप लिँदैन। त्यसले गर्दा जहाँसम्म जति सक्छ छिटो यो खालको वे आउट गऱ्यो भने सबैलाई विन विन हुने, कामदार सुरक्षित हुने, राज्यलाई चाहिँ राजस्व पाउने, हामी व्यवसाय पनि सम्मानित हुने, त्यस्तो किसिममा किन ढिलो गर्ने जस्तो लाग्छ। यो विगतदेखि नै हाम्रो माग हो, त्यो बुझाइ नै हो, समस्या जड नै त्यही हो। जति तपाईँको जति एनजिओहरूले जति जुन खालको प्रशिक्षण दिए पनि 14वटा चाहिँ बुँदा भयो भने 13वटा बुँदामा गएर अड्किने हो, एकै बुँदाले अड्किने हो। त्यो भएर जबसम्म यो बुँदा क्लियर हुँदैन तबसम्म यो चाहिँ आइरहेको छ, यो खालको शब्द प्रश्नहरू आइरहेको छ। यो बुँदा क्लियर भएपछि टोटली चाहिँ तपाईँको त्यसपछि चाहिँ प्रशिक्षणको आवश्यक पर्दैन जस्तो लाग्छ मलाई।